अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्। के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। हजारौँ हजार मेगावाट विद्युत उत्पादन, रोजगार दशक, एआई आधारित अर्थतन्त्र, हरित अर्थतन्त्र, रेल मार्ग, स्मार्ट कृषि र पर्यटन क्रान्ति जस्ता विषयहरू, यी घोषणाहरूको सफल कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। मेरो शुभकामना पनि छ। कार्यान्वयनको लागि आधारभूत संरचनाबारे पर्याप्त छलफल हुनु आवश्यक थियो। कुन निकायले कुन कार्यक्रम कार्यान्वयन गर्ने, त्यसका लागि बजेट विनियोजनको प्रक्रिया के हो, लक्ष्य पुरा गर्ने समय सीमा के हो, प्रगति मापन गर्ने पर्फर्मेन्स इन्डिकेटर्सहरू के हुन् र लक्ष्य पुरा नभए कसले जिम्मेवारी लिने, यी प्रश्नहरूको उत्तर आउने गरी दस्तावेजमा लेखिएको भए सरकारको गाम्भीर्यता, राजनीतिक इच्छाशक्ति पोलिटिकल will र राजनीतिक साहस पोलिटिकल करेज स्पष्ट देखिन सकिन्थ्यो। यो पेपरमा पहिला पालाकै सरकारले बनाएको दस्तावेजमा टेकेर थोरै मात्रै नयाँ कुरा समेटिएको स्पष्ट देखिन्छ। यो सदनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी देशका उत्कृष्ट मस्तिष्कहरू लिएर यो संसदमा हुनुहुन्छ भन्ने हामी सबैलाई लागिरहेको छ। तर सोचे अनुसार उहाँहरूको आफ्नै मौलिकता र दृष्टिकोण यस नीति तथा कार्यक्रममा अपेक्षा अनुसार नआएको हो कि भन्ने मलाई लागेको छ। र एउटा कुरा कन्भिक्सनका साथ भन्न चाहन्छु, तपाईहरूको यसमा कन्ट्रिब्युसन छैन भन्नेमा म विश्वस्त छु। भिजन स्टेटमेन्ट मात्र पर्याप्त हुँदैन, त्यसलाई रिजल्टमा रूपान्तरण गर्ने विश्वसनीय इम्प्लिमेन्टेसन आर्किटेक्चर, कार्यान्वयनको संरचनाबारे दस्तावेजमा केही पनि उल्लेख छैन। यो स्वयं नीति तथा कार्यक्रमको अंश भएको उत्कृष्ट हुन्थ्यो यदि यसलाई बनाइएको भए। हामी कहाँ जाने भन्ने बाटोको बारे त यो देशमा दशकौँदेखि छलफल हुँदै आएका थिए, तर हामी कसरी त्यहाँ जाने, कुन फाउन्डेसनल आर्किटेक्चर, आधारभूत संरचनामा टेकेर जाने, अब त यस्ता विषयमा नीति तथा कार्यक्रमले प्राथमिकता पाउनुपर्ने थियो जस्तो लागेको थियो। यो प्रोग्रेसिभ सरकारसँग गरिने सामान्य अपेक्षा पनि हो, तर त्यो सफल हुन सकेन। नीति तथा कार्यक्रमको मोनिटरिङको लागि के गर्न सकिन्छ त? सरकारले अविलम्ब राष्ट्रिय कार्यान्वयन इकाइ, नेसनल डेलिभरी युनिट, कम्तीमा त्रैमासिक संसदीय प्रगति प्रतिवेदन, क्वार्टरली पार्लियामेन्ट्री प्रोग्रेस रिपोर्ट, परिणाममा आधारित बजेट प्रणाली, रिजल्ट बेस्ड बजेटिङ तथा परियोजना ड्यासबोर्ड, प्रोजेक्ट ड्यासबोर्ड जस्ता उत्तरदायी, पारदर्शी र मापन योग्य संयन्त्रहरू कार्यान्वयनमा ल्याउन पहल गरौँ। रेलवे, स्मार्ट सिटी, राजमार्ग विस्तार लगायतका नाममा सरकारले निजी जग्गामा रोक लगाएको छ, तर त्यसको मुआब्जा दिने भनेको छैन र दिनेवाला पनि छ कि छैन थाहा छैन। कहिलेसम्म बन्धक बनाउने? यसले आर्थिक जडता यानि कि इकोनोमिक प्यारालाइसिसको अवस्था सृजना गरेको छ। हजारौँ नागरिकहरू आफ्नो जग्गा उपभोग गर्नबाट वञ्चित भएका छन्। नयाँ सोच खोइ त, परिवर्तन खोइ त यो नीतिहरूमा? किसानलाई उत्पादन गर्न प्रोत्साहन गरिएको छ, तर बजार मूल्य तथा मल सुनिश्चितता गर्ने रोडम्यापमा पर्याप्त ध्यान दिएको छैन। रोपाई सुरु हुँदैछ, मलको अत्तो पत्तो छैन। उत्पादन बिना आर्थिक आत्मनिर्भरता सम्भव छैन। राष्ट्रिय कृषि बजार प्रणाली, किसान उत्पादक कम्पनी मोडल, निर्यातमुखी कृषि क्षेत्र र मल सुरक्षाको स्पष्ट रणनीति आवश्यक छ। बँदेल र बाँदरले दुःख दिएका छन्। बँदेल र बाँदर मार्नु हुँदैन, तर बँदेल र बाँदरको कारणले गर्दा किसानहरू मर्ने अवस्था छ। यो विषयमा हामी गम्भीर हुन आवश्यक छ कि छैन? किसानले एक दिन पनि हलो बिसाउँदैन, न बिदा पाउँछ, न उसको पेन्सन हुन्छ। उनीहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गरिएको छैन। उनीहरूलाई सामाजिक कोषमा समावेश गरिनुपर्ने स्पष्ट नीति सरकारले लिनुपर्छ भन्ने माग गर्दछु। सभामुख महोदय, महँगीको प्रत्यक्ष असर आज प्रत्येक नेपालीको भान्सामा दैनिक देखिराखेको छु। उपभोग्य खाद्यान्नदेखि यातायातसम्मको खर्च निरन्तर बढिरहेको अवस्थामा सरकारको स्पष्ट रणनीति के हो? नीति तथा कार्यक्रम यस्ता गम्भीर विषयमा किन मौन छ? महँगी नियन्त्रण सरकारको दैनिक प्राथमिकताको विषय हुनुपर्दछ। झन् नीति तथा कार्यक्रमको त केन्द्रीय एजेन्डा नै हुनुपर्थ्यो, त्यो देखिएन। पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ। नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मको स्पष्ट रणनीति अगाडि बढाउनुपर्छ। यो नीति तथा कार्यक्रममा हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा 7% of the national GDP contribute गरिराखेको छ। भारतमा टेम्पल इकोनोमीले राष्ट्रिय अर्थतन्त्रमा लगभग 3% कन्ट्रिब्युट गरिराखेको छ। भ्याटिकन सिटी र थाइल्यान्डले पनि सांस्कृतिक तथा धार्मिक पर्यटन मार्फत अरबौँ आम्दानी गरिरहेका छन्। हामी चाहिँ अपार धार्मिक, सांस्कृतिक र सभ्यतागत सम्पदा हुँदाहुँदै पनि किन आफ्नो धार्मिक पर्यटनलाई विश्वस्तरमा ब्रान्डिङ गर्न नसक्ने? नेपाललाई सनातन धार्मिक तथा सांस्कृतिक सम्पदाको वैश्विक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ, यसमा ध्यान दिन जरुरी छ। शिक्षा क्षेत्रमा AI learning, digital school, curriculum reform जस्ता विषयहरूमा चर्चा गरिएको छ। तर शिक्षा आधुनिकीकरणको कुरा गरिरहँदा हाम्रो संस्कृत विद्यालय, गुरुकुल तथा परम्परागत ज्ञान प्रणालीको अवस्था किन ओझेलमा परेको छ भन्ने कुरा नीति तथा कार्यक्रममा नसमेटिएको देख्दा प्रष्ट हुन्छ। यो शिक्षा प्रणाली अत्यन्तै महत्त्वपूर्ण छ। यी शिक्षाहरू धार्मिक वा सांस्कृतिक केन्द्रका विषय मात्र होइनन्। यी त हाम्रो सभ्यता, दर्शन र ज्ञान परम्पराका महत्त्वपूर्ण आधार हुन्। तर तिनको संरचनागत सुधार, आधुनिक व्यवस्थापन, गुणस्तरीय शिक्षण र समयानुकूल रूपान्तरणको विषयमा कुनै पनि नीति देखिँदैन। यो दुःखद रहेको छ। छोटी भन्सार सम्बन्धी 100 रुपियाँ नीतिलाई यो सरकारले अपनाएको छ। 100 रुपियाँभन्दा माथिको सामानमा कर तिर्न मुख्य भन्सार कार्यालयमै जानुपर्ने व्यवस्था व्यवहारिक रूपमा अत्यन्तै कठिन र अव्यवहारिक हुन्छ। यसले सीमा क्षेत्रमा व्यापारिक असहजता मात्र होइन, सीमा कूटनीति र पिपल टु पिपल रिलेसन्सका सम्बन्धमा पनि नकारात्मक प्रभाव पार्ने भएकाले यस्ता विषयलाई गम्भीरतापूर्वक सम्बोधन गर्नु आवश्यक छ। छोटी भन्सारको आवश्यकता पनि छ। सामुदायिक विद्यालयको कुरामा कमजोर सिकाइ अवस्था, शिक्षक अभाव, विश्वविद्यालयको राजनीतिकरण, अनुसन्धानमा न्यून लगानी तथा प्राविधिक शिक्षाको मिसम्याच जस्ता मूल समस्यामा नीति तथा कार्यक्रम मौन देखिन्छ। तपाईँलाई थाहा छ सभामुख महोदय, मधेसमा त 12 बजे लेट नै 2 बजे भेट नै भन्ने पोलिसी विद्यालयहरूमा छन्। त्यसैले गर्दा आज मधेसमा 60 देखि 70% विद्यार्थीहरू अनुत्तीर्ण भइराखेको छन्। यो कुरालाई नीतिमा समेटिएको मलाई लागेन। एआईलाई प्राथमिकतामा राखिने उल्लेख गरिएको छ, तर एआई रेडिनेस इन्डेक्स अनुसार नेपाल 193 देशमध्ये 150औँ स्थानमा रहेको छ। यसले देखाउँदछ कि एआईका लागि हाम्रो तयारी अझै पुगेको छैन। नेपालका हिमाली क्षेत्रहरू प्राकृतिक रूपमा नै कुलिङ सिस्टमको राम्रो सम्भावना भएकाले एआई सम्बन्धी डेटा सेन्टर स्थापना गर्न उपयुक्त वातावरण त्यहाँ उपलब्ध छ। तर यस्ता पूर्वाधार विकासका लागि वैदेशिक लगानी, आन्तरिक लगानी, एफडिआई आवश्यक हुन्छ। हाम्रो आन्तरिक पुँजी मात्र पर्याप्त हुँदैन। यदि हामीले एआई र डिजिटाइजेसनलाई वास्तविक रूपमा अगाडि बढाउन चाहन्छौँ भने एआई कूटनीतिमा तुरन्त सुरुवात गर्नुपर्छ, एआई कूटनीतिलाई अगाडि बढाउनुपर्छ। अब फेरि यही एआईको अध्ययनको लागि विद्यार्थीहरूले नेपाल छोड्ने अवस्था छ। त्यसले गर्दा यसको शिक्षा प्रविधि नेपालमा ल्याउनको लागि हामीले ध्यान पनि दिनुपर्ने आवश्यकता छ। मैले सकाउन लागेँ सभामुख महोदय। विदेश नीति अत्यन्त सामान्य देखिन्छ। असंलग्नता, पञ्चशील र सन्तुलित कूटनीतिको कुरा आएको भए पनि भारतसँगको सीमा समस्यामा हवाई रुट, भारत चीन सन्तुलन, बिमस्टेक, बिबिआइएन, जलवायु कूटनीति, श्रम कूटनीति र आर्थिक कूटनीतिमा स्पष्ट रणनीति देखिनु आवश्यक छ। मलाई एउटा कुरा पनि अचम्म लाग्यो सभामुख महोदय, यो पक्कै पनि प्रधानमन्त्रीकै नीति कार्यक्रम भए पनि उहाँको अपनत्व र उहाँको कन्ट्रिब्युसन छ जस्तो लाग्दैन। सङ्गीत र कला क्षेत्रमा यत्रो चाख लाग्ने व्यक्तिले यो नीति तथा कार्यक्रममा चाहिँ आफ्नै कार्यक्रम हो प्रधानमन्त्रीको, आर्ट, कला, हस्तकला, काष्ठकला, सङ्गीत, सिनेमा क्षेत्रलाई नसमेटेको देख्दाखेरि मलाई लाग्छ यो document copied, edited and delivered to the parliament. त्यसैले म निवेदन गर्न चाहन्छु, हामी प्रतिपक्षमा भए पनि आगामी वर्षमा नीति तथा कार्यक्रममा देशको पक्षको हिसाबले यो नीति तथा कार्यक्रम बनाउँदा कन्ट्रिब्युट गर्न चाहन्छौँ। यसरी एडिट, कपी र डेलिभर गर्नुभन्दा हामीसँग समन्वय होस्। माननीयज्यूहरूको क्षमताबारे यति धेरै सोचिदिनु भएछ।
हामी कुनै सुपर कम्प्युटर नै होइन, सरकारले विश्वास गरे जस्तो यो अति नै महत्त्वपूर्ण दस्तावेजहरूमा 2 दिनको समयमा 18वटा मन्त्रालयको 18वटा विकास पुस्तिका हामीले कसरी पढ्न सक्छौँ? यसपटक त चुनाव विशेष परिस्थितिमा भयो, बजेट ल्याउने हताश पनि थियो, हतारो पनि थियो, तर अर्को पटक चाहिँ यो सुधार गरियोस्, किनभने सदनमा भएका छलफलहरू, बजेटका छलफलहरू कर्मकाण्डी होइन, वास्तवमै प्रभावकारिताकै विषयलाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि हुने छलफलको क्रममा म पूर्वाधार विकास मन्त्रालयको तर्फबाट सुरु गर्न चाहन्छु। मन्त्रालयले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण करिडोर, नागढुङ्गा सुरुङ मार्ग, रेलमार्ग तथा विभिन्न रणनीतिक पुल तथा सडक आयोजनाहरूलाई निरन्तरता नै दिएको छ। यसले राष्ट्रिय एकीकरण, आर्थिक विकास, क्षेत्रीय सन्तुलन र यातायात पहुँच विस्तार को सकारात्मक सङ्केत दिएको छ। तर दस्तावेजलाई अध्ययन गर्दा एउटा गम्भीर प्रश्न उठ्छ, दशकौँदेखि नेपालले पूर्वाधार निर्माण गरिरहेको छ कि पूर्वाधारको लागि बजेट विनियोजन मात्रै गरिरहेको छ? अबको सरकारले यो स्थितिलाई तोडोस्, यो मन्त्रालयले। मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर जस्ता आयोजनाहरूले दुर्गम क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्नेछन्। हाम्रो जस्तो भौगोलिक रूपमा जटिल मुलुकमा सडक र पुल भनेका स्टेट बिल्डिङका उपकरण नै हुन् भन्दा पनि हुन्छ। कोशी, कालीगण्डकी र कर्णाली करिडोर तथा हिल्सा सिमीकोट सडकमा उल्लेखनीय बजेट विनियोजन गरिएको छ। यसले नेपालले भविष्यमा सीमापार व्यापार, पर्यटन र वैकल्पिक व्यापारिक पहुँचको विस्तारलाई रणनीतिक महत्त्व दिनेछ। नागढुङ्गा सुरुङ मार्गलाई प्राथमिकतामा राखिनु सकारात्मक पक्ष हो। नेपालको भौगोलिक अवस्थालाई हेर्दा कतिपय स्थानमा बारम्बार सडक चौडा पार्ने भन्दा सुरुङ मार्ग दीर्घकालीन रूपमा बढी किफायती र सुरक्षित विकल्प हुन सक्छ। देशभर सयौं पुल निर्माण तथा मर्मत आयोजनाहरू समावेश गरिएका छन्। नेपाल जस्तो नदी तथा खोला धेरै भएका मुलुकमा पुल निर्माणले सडकभन्दा पनि धेरै आर्थिक प्रभाव सृजना गर्न सक्दछन्। एउटा पुलले सम्पूर्ण क्षेत्रको आर्थिक गतिविधि परिवर्तन गर्न सक्दछ। संसदीय प्रश्न छ, पछिल्ला 5 वर्षभन्दा बढी समयदेखि बजेट प्राप्त गर्दै आएका तर अझै 50% भन्दा कम काम सम्पन्न भएका आयोजना कति छन्? नेपालको पूर्वाधार क्षेत्रमा एउटा पुरानो समस्या विद्यमान छ। आयोजना घोषणा गर्ने, शिलान्यास गर्ने, बजेट राख्ने तर समयमै सम्पन्न नगर्ने। मन्त्रालयको दस्तावेजमा पनि यस्ता धेरै आयोजना छन् जुन वर्षौँदेखि निरन्तर बजेट पाउँदै आएका छन् तर अझै सम्पन्न भएका छैनन्। त्यसैले सरकारले कम्प्लिसन फर्स्ट पोलिसी लागू गर्नुपर्छ जस्तो लाग्छ। अर्थात् नयाँ आयोजना सुरु गर्नुभन्दा पहिले पुराना रणनीतिक आयोजनाहरू पूर्ण गर्ने, सम्पन्न गर्ने नीति लिनुपर्छ। दस्तावेज हेर्दा बजेट वितरणमा क्षेत्रीय सन्तुलन देखिन्छ, तर स्पष्ट रूपमा नसमेटिएका विषयहरू छन्, जस्तै ट्राफिक अध्ययन, दुर्घटना न्यूनीकरणको ब्लुप्रिन्ट, आर्थिक प्रतिफल विश्लेषण, लागत लाभ मूल्याङ्कन, उत्पादनशीलतामा पार्ने प्रभाव आदि। नेपालमा नयाँ सडक उद्घाटनलाई राजनीतिक उपलब्धि मानिन्छ तर मर्मत सम्भारलाई कम महत्त्व दिइन्छ। यथार्थमा भने बिग्रदै गएको सडकले नयाँ सडकले सृजना गर्ने लाभभन्दा धेरै आर्थिक क्षति पुर्याइराखेको छ। यस विषयमा मन्त्रालयले के अध्ययन गरेको छ सोध्न चाहन्छु। हाम्रोमा पहिरो, बाढी, अतिवृष्टि, हिम नदीय जोखिम जस्ता चुनौती विद्यमान छन्, तर बजेटमा जलवायु मैत्री पूर्वाधार, पहिरो नियन्त्रण, ढलान स्थिरीकरण तथा विपद प्रतिरोधी संरचनामा अपेक्षाकृत कम ध्यान दिएको देखिन्छ। भविष्यको लागि पूर्वाधार भनेको निर्माणमुखी मात्रै हुँदैन, रेजिलेन्टमुखी पनि हुनुपर्दछ। बजेट अनुसारको पूर्वाधार निर्माणमा के कस्ता प्रगति भयो? संसदले प्रत्येक वर्ष आयोजना सम्पन्नता र लागत वृद्धिको सार्वजनिक प्रतिवेदन अनिवार्य रूपमा लागू गर्नुपर्छ जस्तो लाग्छ। यस विषयमा पनि मन्त्रालयको धारणा जान्न चाहन्छु। मन्त्रालयको कुल बजेटमध्ये कति प्रतिशत रकम नयाँ आयोजना सुरु गर्न र कति प्रतिशत रकम पुरानो आयोजना सम्पन्न गर्न विनियोजन गरिएको छ? यस्ता विषय पनि राखियो भने पूर्वाधार विकासमा क्ल्यारिटी अझ राम्रो हुन्छ। बजेटमा राष्ट्रिय पहुँच विस्तार, क्षेत्रीय सन्तुलन र रणनीतिक सडक सञ्जाल निर्माणका दृष्टिले सकारात्मक छ, तर यसमा प्राथमिकताको अभाव, स्रोतको विखण्डन, आयोजना सम्पन्नतामा कमजोर अनुशासन, आर्थिक प्रतिफलको अस्पष्टता तथा मर्मत सम्भारप्रतिको अपर्याप्त ध्यान स्पष्ट रूपमा देखिन्छ। यी विषयहरूलाई समेटिँदा आगामी वर्षहरूमा राम्रो हुनेछ।
अब म विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयतर्फ प्रवेश गर्छु। मन्त्रालयको दस्तावेजले अनुसन्धान, नवप्रवर्तन, कृत्रिम बौद्धिकता, एआई, विज्ञान शिक्षा, स्टार्टअप, विधि विज्ञान, फरेन्सिक साइन्स तथा विज्ञान सङ्ग्रहालय लगायतका विषयलाई समेटेको छ। दस्तावेजको महत्त्वाकांक्षा ठूलो छ, तर स्रोत र कार्यान्वयन क्षमता अत्यन्त सीमित देखिन्छ। सबैभन्दा उल्लेखनीय तथ्य के छ भने विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रका लागि कुल राष्ट्रिय बजेटको 0.18% मात्र विनियोजन गरेको छ। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, के सरकारले विज्ञान र नवप्रवर्तनलाई भविष्यको विकासको आधार साँच्चीकै मानेको छ कि नीतिगत भाषणमा मात्र सीमित गरेको हो? किनभने हामीले सरकारको नीति तथा कार्यक्रम र राष्ट्रिय बजेट भाषणमा विज्ञान प्रविधि तथा एआईका धेरै नै कुरा आएको देखेका थियौँ। दस्तावेजले विज्ञान अनुसन्धान, प्रविधि विकास र नवप्रवर्तनलाई राष्ट्रिय विकासको महत्त्वपूर्ण रूपमा स्वीकार गरेको छ, जुन महत्त्वपूर्ण पनि छ। विशेष गरी AI, robotics, space technology, innovation ecosystem, technology transfer, startups, industry 4.0, 5.0 जस्ता विषयहरूलाई समावेश गरिएको छ। यसरी हेर्दा नेपालले भविष्यको प्रविधि आधारित अर्थतन्त्रतर्फ सोच्न थालेको सकारात्मक सङ्केत पनि दिएको छ। दस्तावेजले अनुसन्धान केन्द्र, इन्क्युबेसन सेन्टर, एक्सेलेरेटर सेन्टर, प्रविधि पार्क, नवप्रवर्तनशाला, विज्ञान सहर स्थापना गर्ने लक्ष्य राखेको छ। नेपालमा अनुसन्धानलाई व्यवस्थित र संस्थागत संरचनामा लैजाने प्रयासका रूपमा यसलाई सकारात्मक मान्न सकिन्छ। अपराध अनुसन्धान र न्याय प्रणाली सुदृढीकरणका लागि DNA analysis, human identification, voice analysis, CCTV enhancement, laboratory accreditation जस्ता कार्यक्रमहरू राखिएका छन्। नेपालको फौजदारी न्याय प्रणालीका लागि यो महत्त्वपूर्ण क्षेत्र हो। युवा वैज्ञानिकलाई नेपालमै अनुसन्धान गर्ने अवसर प्रदान गर्ने लक्ष्य उल्लेख गरिएको छ। यो ब्रेन ड्रेनको समस्या समाधानतर्फ सकारात्मक सोच हो। दस्तावेज आफैले देखाउँछ, विज्ञान तथा नवप्रवर्तन बजेट 4 अर्ब रुपैयाँ छ। कुल बजेटको हिस्साको जम्मा 0.18% मात्र। यदि कुनै देशले आफ्नो भविष्य विज्ञानमा देख्छ भने यति प्रतिशत बजेट पर्याप्त मान्न सकिन्छ कि सकिँदैन? विज्ञान र नवप्रवर्तनलाई राष्ट्रिय समृद्धिको आधार भनिरहँदा बजेटको हिस्साको किन 1% भन्दा पनि कम राखिएको छ? दस्तावेजको एउटा अत्यन्त महत्त्वपूर्ण कमजोरी भनेको स्थानीय सरकारमा नवप्रवर्तनमा शून्य बजेट हो। यसले देखाउँछ कि विज्ञान तथा नवप्रवर्तन अझै पनि पूर्ण रूपमा केन्द्रीयकृत छ, जबकि स्थानीय समस्या स्थानीय नवप्रवर्तनबाट समाधान हुन सक्छ। कृषि, जलवायु विपद व्यवस्थापन, पर्यटन आदि क्षेत्रमा स्थानीय अनुसन्धान आवश्यक छ। विज्ञान र नवप्रवर्तनको सङ्घीयकरण किन नभएको? दस्तावेजमा अनुसन्धानकै धेरै कार्यक्रम छन्। अनुसन्धानको नतिजा उद्योगसम्ममा रूपान्तरण गर्ने रोडम्याप सरकारले के बनाउँछ? अनुसन्धानको नतिजा उद्योगले पनि प्रयोग गर्न सक्नुपर्छ, उत्पादनमा रूपान्तरण हुनुपर्दछ। अनुसन्धानको पेटेन्टका विषयमा के योजना छन्, यसमा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। दस्तावेजले युवा वैज्ञानिकलाई नेपालमै राख्ने राम्रो कुरा गरेको छ, तर मूल समस्याहरू जस्तै अनुसन्धान अनुदानको अभाव, प्रयोगशालाको कम्ती, प्रतिस्पर्धी तलबको अभाव, अनुसन्धानमा अन्तर्राष्ट्रिय सहकार्यको सीमितता विषयमा पर्याप्त ध्यान दिएको छैन। एआईका उल्लेख धेरै ठाउँमा छ, तर दस्तावेजले स्पष्ट पार्दैन कि नेपालको एआई नीति के हो, एआई नियमन कसरी गर्ने, डाटा सुरक्षा कसरी सुनिश्चित गर्ने, एआईले रोजगारीमा पार्ने प्रभावलाई कसरी व्यवस्थापन गर्ने। दस्तावेजमा यो ठूलो नीतिगत रिक्तता छ। विज्ञान तथा नवप्रवर्तनमा सरकारलाई नीतिगत सिफारिसहरू दिन चाहन्छु। अर्को पटक विज्ञान तथा अनुसन्धानको लागि यसको महत्त्व अनुरूपको राष्ट्रिय बजेट छुट्याउन आवश्यक छ। सायद आवश्यकता अनुसार हामीले राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष स्थापना पनि गर्नुपर्छ होला। विश्वविद्यालय उद्योग सहकार्य अनिवार्य हुनुपर्छ। राष्ट्रिय एआई नीति र डेटा सुरक्षा नीति अविलम्ब ल्याइनु पर्दछ। नेपाली वैज्ञानिकलाई स्वदेश फर्काउने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सरकारले विज्ञानलाई साँच्चीकै विकासको आधार मानिरहेको छ कि विकासका दस्तावेजहरूमा मात्र विज्ञान उल्लेख गरिरहेको छ? यसको वस्तुगत र यथार्थपरक विश्लेषण पनि आवश्यक छ। यही प्रश्नको उत्तरले नेपालको नलेज बेस्ड इकोनोमी आधारित भविष्यको दिशा पनि निर्धारण गर्नेछ। अब म ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको वार्षिक विकास कार्यक्रममा प्रवेश गर्दछु। मन्त्रालयको दस्तावेजमा जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, नवीकरणीय ऊर्जा, ग्रामीण विद्युतीकरण, भारतसँगको अन्तर्देशीय विद्युतीय व्यापार, ऊर्जा भण्डारण, ब्याट्री स्टोरेज, ग्रीन हाइड्रोजन, हरित हाइड्रोजन, स्वच्छ खाना पकाउने ऊर्जा तथा प्रसारण पूर्वाधारमा ठूलो लगानी प्रस्ताव गरिएको छ। दस्तावेजले नेपाललाई विद्युत उत्पादन गर्ने राष्ट्र मात्र होइन, ऊर्जा निर्यात गर्ने राष्ट्र बनाउने महत्त्वाकांक्षा प्रस्तुत गरेको देखिन्छ। नेपालको ऊर्जा क्षेत्रको सबैभन्दा ठूलो कमजोरी उत्पादनभन्दा पनि प्रसारण पूर्वाधार रहँदै आएको छ। यस बजेटमा 132 केभी प्रसारण लाइन, 220 केभी प्रसारण लाइन, 400 केभी प्रसारण लाइन, सबस्टेसन विस्तार, काठमाडौँ उपत्यका प्रसारण सुदृढीकरण जस्ता आयोजनामा ठूलो रकम विनियोजन गरिएको छ। विशेष गरी लेखनाथ दमौली मर्स्याङ्दी करिडोर, कोशी करिडोर, बोरिङ रातोमाटी 9 विषय तथा नयाँ बुटवल लहमी 400 केभी लाइनहरूमा भविष्यको ऊर्जा व्यापारको लागि रणनीतिक देखिन्छ। जहाँ राष्ट्रिय प्रसारण लाइन पुग्न सकेको छैन, त्यहाँ सौर्य मिनी ग्रिड, ग्रामीण विद्युतीकरण, सामुदायिक विद्युतीकरण जस्ता कार्यक्रमहरू राखिएका छन्। ऊर्जा पहुँचलाई सामाजिक न्यायको विषय रूपमा हेर्नु सकारात्मक छ। नेपालको ऊर्जा नीतिको मूल समस्या उत्पादन सँगसँगै खपत पनि हो। विद्युत खपत गर्ने उद्योग विषयहरू जोडिएर आउँदछन्। कृषि विद्युतीकरणमा सरकारको योजना के छ? किनभने हाम्रोमा आज पनि विद्युत उत्पादन योजनाभन्दा औद्योगिक ऊर्जा उपयोग रणनीति नै कमजोर छ। सरकारसँग आगामी 10 वर्षमा थप उत्पादन हुने विद्युतको घरेलु खपत बढाउने स्पष्ट रणनीति के छ? दस्तावेजको ठूलो हिस्सा भारततर्फ विद्युत निर्यातको पूर्वाधार निर्माणमा केन्द्रित देखिन्छ। नेपाल भारत 400 केभी प्रसारण लाइन तथा अन्तर्देशीय प्रसारण पूर्वाधारमा गरिएको लगानीले नेपाललाई विद्युतीय निर्यातकर्ता राष्ट्र बनाउने रणनीति देखाउँछ। तर प्रश्न उठ्छ, यदि भविष्यमा भारतीय बजार नीति परिवर्तन भयो भने नेपालको ऊर्जा रणनीति के हुन्छ? ऊर्जा सुरक्षालाई बाह्य बजारमा मात्र निर्भर बनाउन नमिल्न पनि सक्छ। यस विषयमा नेपाल सरकारको वैकल्पिक रणनीति के बनाएको छ सोध्न चाहन्छु। अब गृहमन्त्रीज्यूलाई म केही सुझाव राख्न चाहन्छु। हालका वर्षहरूमा अनलाइन ठगी, डिजिटल वित्तीय अपराध तथा साइबर ठगीका घटनाहरू तीव्र गतिमा बढिरहेका छन्। यसका कारण सर्वसाधारण नागरिकहरूले दिनदिनै करोडौँ रुपियाँ गुमाइरहेका छन्। सरकारद्वारा प्रस्तुत दस्तावेजमा सुशासन, आर्थिक पुनर्संरचना, डिजिटल रूपान्तरण, समावेशी विकास, सन्निकटता, कनेक्टिभिटी, सौम्य शक्ति, सफ्ट पावर जस्ता निकै आकर्षक तथा शब्द तथा अवधारणाहरू प्रशस्त प्रयोग गरिएका छन्। यो दस्तावेज वास्तवमा भाषिक रूपमा निकै परिष्कृत छ, दृष्टिकोण पनि उच्च कोटिको नै छ, नो डाउट। हाम्रो ब्युरोक्रेट्स र अर्थमन्त्रीज्यूको एक्सपर्टिज रिफ्लेक्ट हुन्छ यसमा। मेरो साधारण प्रश्न के हो भने, के यो दस्तावेज नेपालको वर्तमान आर्थिक, प्रशासनिक र सामाजिक यथार्थसँग मेल खान्छ कि खाँदैन? यदि मेल खाँदैन भने हामी किन हाम्रा राजनीतिक र सामाजिक यथार्थ भन्दा निकै परका अवधारणाको सुन्दर सङ्कलन गरिराखेको छौँ? पक्कै पनि आगामी दशकमा आगामी 20 वर्षको लागि हो भने यो दस्तावेज उत्कृष्ट छ, तर हामी स्पेसिफिकली आगामी वर्षको लागि बजेट विनियोजनमाथि छलफल गर्दैछौँ। धेरै सैद्धान्तिक विषयहरू नेपालको पञ्चवर्षीय योजनाहरूमा विस्तृत व्याख्या भएकै छन्। मेरो सामान्य ध्यानाकर्षण छ, कृपया आगामी वर्षको लागि मात्र फोकस गरियो भने हामी टार्गेटेड इन्टरभेन्सन्सद्वारा लो ह्याङ्गिङ फ्रुट्सहरू पनि टिप्न सफल हुन्छौँ। अन्यथा विगतका जस्तै ठुला ठुला वाचा र प्रतिबद्धता र अहिलेकै वाचा प्रतिबद्धतामा खासै तात्विक फरक नपर्ला। सम्माननीय सभामुख महोदय, तसर्थ हामीले तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू बजेटको फोकस चाहिन्छ। हाम्रा सामाजिक आर्थिक यथार्थहरू कस्ता छन् त्यता ध्यान पुर्याउँ। आज राज्यको राजस्व दबावमा छ, युवा विदेश पलायन भइरहेका छन्, कृषि उत्पादन घट्दो छ, प्राइभेट सेक्टर त्रसित छ, प्राइभेट सेक्टरमा कन्फिडेन्स पनि छैन, सार्वजनिक ऋणको भार बढिरहेको छ, पुँजीगत खर्च अत्यन्त कमजोर छ, स्थानीय तहमा सेवा प्रवाह असमान छ। यस्ता यथार्थबीच यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढ्दै गर्दा सरकारले समस्या पहिचान गर्दै उचित इन्टरभेन्सन गर्नुभन्दा नारामूलक आशावादी नै फेरि पनि प्रस्तुत गरेको हो कि भन्ने मलाई लागिरहेको छ। पहिलो कुरा, सुशासनको लाभांशमा मेरो दृष्टिकोण राख्न चाहे। सरकारले डिजिटल शासन, एकीकृत सेवा, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणको कुरा गरेको छ, तर सुशासन भनेको प्रविधिबाट मात्र आउँदैन। यो पोलिटिकल will, राजनीतिक इच्छा शक्ति र पोलिटिकल करेज, राजनीतिक साहसबाट आउँछ, जुन तत्कालीन बहुमतको सरकारले जनतामाझ आश्वस्त पार्न सकेको छैन। हिमाली जिल्ला, दुर्गम बस्ती र इन्टरनेट पहुँच नभएका नागरिकलाई डिजिटल राज्यले कसरी समेट्ने प्रयास प्रश्न भन्ने अझै कायमै देख्छु। हामी डिजिटल पूर्वाधारमुखी हुन त छँदैछ, तर त्यसभन्दा पहिले आजकै वर्ष र यही वर्षमा हामी पहिले डिजिटल डिभाइड यानि कि डिजिटल विभाजनको चाहिँ विषयलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। यस्ता रेडिली अटेनेबल आउटकम्सहरूमा बजेट केन्द्रित हुन सकोस्।
मेरो ध्यान आकर्षण छ। किनकि डिजिटलाइजेसन प्रविधि परियोजना मात्रै होइन, यो सामाजिक न्यायको पनि विषय हुनुपर्दछ। दोस्रो कुरा, अर्थतन्त्रको पुनर्संरचना। सरकारले उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने भनेको छ। यो कुरा हामी वर्षौंदेखि सुन्दै आएका छौँ। तर उत्पादन कसरी बढ्छ? नेपालमा उत्पादन लागत उच्च छ, ऊर्जा क्षेत्र विश्वस्त छैन, ढुवानी दर कति महँगो छ, हेर्नुहोस् तपाईँहरू आफैले बुझिराख्नु भएको छ यो विषय। नीतिगत अस्थिरता कति छ, साना उद्योगहरूको अवस्था के छ लगायत यावत विषयहरूमा पर्याप्त ध्यान पुर्याउन आवश्यक छ। यस्ता संरचनागत समस्यामा समाधान नगरी tech hub, digital nomad, AI computations जस्ता शब्द धेरै प्रयोग गर्नु कतै यथार्थभन्दा धेरै टाढाको भाषण त हुने होइन कि भनेर म प्रश्न राख्न चाहन्छु। हामी यथार्थमुखी बजेट तजुर्मा किन नगर्ने भन्ने मेरो मुख्य प्रश्न हो। हामीले पहिले आधारभूत अर्थतन्त्र सुदृढ गर्नुपर्ने आवश्यकता छ। कृषि, साना उद्योग, पर्यटन, स्थानीय उत्पादन, श्रम बजार र ऊर्जा उपभोगमा आधारित रणनीति यो बजेट मार्फत स्पष्ट रूपमा आओस्। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको दावी गरेको छ, तर नेपालको कृषि समस्या उत्पादनको समस्या मात्रै होइन। हाम्रो कृषि क्षेत्र बजार, भण्डारण, मल बिउ, मल बिमा र वितरणको पनि ठूलो समस्या छ। तराईको कृषिको समस्या अलग छ, पहाडको अलग, हिमालको अलग। एकै नीति सबै ठाउँमा लागू गरेर कृषिमा रूपान्तरण सम्भव हुँदैन। सरकारले क्लस्टर कृषिको कुरा गरेको छ, राम्रो कुरा हो, तर प्रश्न के छ भने हाम्रा किसानहरूको जग्गा साना साना छन्, सिँचाइको समस्या धेरै छ, कृषि सडकको अभाव छ, बजार पहुँचको सुनिश्चितता छैन। यो अवस्थामा क्लस्टर कसरी सम्भव हुन्छ, कसरी चल्छ, स्पष्ट रणनीतिक खाका के हो? म यो विषयमा विनियोजनकर्तासँग सोध्न चाहन्छु। कृषिमा राज्यले घोषणाभन्दा बढी ग्यारेन्टीमुखी नीति अवलम्बन गर्नुपर्दछ। जस्तै कृषि उत्पादनमा न्यूनतम मूल्यको सुनिश्चितता कानुनी रूपमा बाध्यकारी बनाउनुपर्छ, कृषि बिमा प्रभावकारी हुनुपर्छ, किसानलाई सामाजिक सुरक्षा कोषसँग जोड्नुपर्छ। यो विषयमा बजेटको प्राथमिकीकरण होस् भन्ने जनस्तरको एउटा सामान्य आशा हो। तेस्रो कुरा पूर्वाधारको विषयमा सरकारले फेरि ठूला आयोजना, करिडोर, फ्लाइओभर, सुरुङ मार्ग, मास ट्रान्जिटको कुरा गरेको छ, तर हामीले विगतबाट सिक्यौँ कि सिकेनौँ? नेपालको समस्या आयोजना घोषणा गर्ने भन्दा पनि आयोजना सम्पन्न गर्ने विषय चुनौतीको विषय हो। अधुरा आयोजना राष्ट्रिय रोग जस्तै बनेका छन्। मेलम्ची, पोखरा विमानस्थल, गौतम बुद्ध विमानस्थल, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, यी सबैले हामीलाई एउटै पाठ सिकाएका छन्। योजनाको घोषणा भन्दा मुख्य विषय त्यसका लागि चाहिने रिसोर्सेस र त्यसपछि त्यसलाई निश्चित समयमै सम्पन्न गर्ने कार्यान्वयन क्षमता हो। त्यसैले नयाँ आयोजनाको विषयमा कुरा गर्दै गर्दा हामीले पहिला कम्प्लिसन कल्चर कसरी विकास गर्न सक्छौँ भनेर ध्यान पुर्याउन आवश्यक छ। चौथो कुरा शिक्षा र स्वास्थ्यको विषय छ। सरकारले शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने भनेको छ। म सरकारलाई यसका लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक विद्यालयसँग सम्बन्धित सिकाइ सङ्कट, प्राविधिक शिक्षा बजारसँग नजोडिएका विषयहरूलाई पनि बजेटले पर्याप्त सम्बोधन गर्न सफल होस्। बजेटमा बजेट कार्यान्वयनको पनि स्पष्ट मोडालिटी चित्रण हुनु आवश्यक छ र अपेक्षा पनि राख्छु। यदि साँच्चै शिक्षा सुधार गर्ने हो भने शिक्षण व्यवस्थापन अनुसन्धानमा लगानी, विश्वविद्यालयको स्वायत्तता, स्थानीय भाषा र स्थानीय आवश्यकता आधारित शिक्षा नीति पनि आवश्यक छ। स्वास्थ्य क्षेत्रमा पनि बिमा पुनर्संरचना भनिएको छ, तर आज स्वास्थ्य बीमा कार्यक्रम नै सङ्कटमा छ। स्वास्थ्य बीमा कार्यक्रम प्रत्येक नागरिकले अनिवार्य गर्न सक्ने मोडालिटी बजेटमा निर्दिष्ट होस्, यो अनिवार्य अंश हुनुपर्दछ। यस विषयमा सरकारले नीति घोषणा मात्र नगरोस् भन्ने अपेक्षा छ। नीति घोषणाले मात्र नागरिकलाई राहत दिँदैन, तसर्थ प्रत्येक नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रम यसै पालि लागू गरियोस्। यो दस्तावेजमा मध्यम वर्ग विस्तारको कुरा गरिएको छ, तर यो मध्यम वर्ग विस्तार हुन्छ कि हुँदैन? किनकि हाम्रा युवा रोजगारीका लागि विदेश जान बाध्य छन्, हाम्रा उद्यमीहरू निराश छन्। प्राइभेट सेक्टरको कन्फिडेन्सको अवस्था आज कस्तो छ? म सरकारलाई यो प्रश्न राख्न चाहन्छु। समग्र सरकारको एपारेटसले प्राइभेट सेक्टरलाई गर्ने व्यवहार र हाम्रो माननीय अर्थमन्त्रीज्यूले सुन्दर भाष्यमा प्राइभेट सेक्टरलाई आश्वस्त पार्न खोज्ने शब्दावली जन्य प्रयासबीच कतिको गहिरो तालमेल छ? म अर्थमन्त्रीज्यूलाई नै यो प्रश्न राख्न चाहन्छु। शिक्षा र स्वास्थ्य दिन प्रतिदिन महँगो बनिरहेको छ। यी विषयहरूमा बजेटको प्राथमिकता परेन भने मध्यम वर्ग विस्तार होइन, बरु सङ्कुचनमा जाने जोखिम बढ्दछ। यसमा पर्याप्त ध्यान जाओस्। सरकारले रोजगारी सृजनाको स्पष्ट रणनीति ल्याउनुपर्छ। विशेष गरी ग्रिन इकोनोमी, डिजिटल सेवा, कृषि प्रशोधन, पर्यटन र स्थानीय उद्योगमा आधारित रोजगार नीतिमा व्यापक स्पष्टता चाहिएको छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको भाषा बलियो भए जस्तै गरी कार्यान्वयन संरचना पनि बलियो होस् भन्ने मेरो अपेक्षा छ।
सायद यसमा घोषणा धेरै र प्राथमिकताहरू, म टुङ्ग्याउँदैछु, अन्त्यमा छु। सायद यसमा घोषणा र धेरै प्राथमिकताहरू यत्र तत्र सर्वत्र छरिएका छन्। यी विषयमा सरकारको ध्यान दृष्टि जानेछ भन्ने अपेक्षा राख्दछु। जसमा मानव तस्करीको सञ्जालका कारण पीडित बन्न पुगेकी नेपाली चेली शर्मिला दर्जीको न्यायको विषय उठान गर्दैछु। अहिले शर्मिला दर्जी कुवेतमा अलपत्र अवस्थामा छिन्। उनकी आमा भने आफ्नी छोरीको उद्धारको लागि छटपटाउँदै नेपालका विभिन्न प्रशासनिक कार्यालय धाउँदैछिन्। यो मात्र एक व्यक्तिको मुद्दा होइन सभामुख महोदय, यो राज्यको जिम्मेवारी, श्रम आप्रवासनको सुरक्षा र नेपाली नागरिकको मानवाधिकारसँग जोडिएको संवेदनशील विषय हो। यस्ता घटनाले हाम्रो वैदेशिक रोजगारी प्रणालीभित्र रहेको कमजोरी, नियमनको अभाव र मानव तस्करीको सङ्गठित सञ्जालको प्रभावलाई उजागर गरेको छ। अझ दुखद कुरा, पीडितलाई न्याय दिलाउन आवाज उठाइरहेका कुवेत स्थित सामाजिक अभियन्ताहरू विजय खत्री, विशाल डल्लाकोटी, सिमोन भट्टराई र सन्दीप दर्शनलाई सहयोग गर्नुको सट्टा मानव तस्करीमा संलग्न आरोपितहरूले आफ्नो पहुँच र नेटवर्क प्रयोग गरी स्थानीय प्रहरी प्रशासन मार्फत शारीरिक र मानसिक दुर्व्यवहार गराइएको विषय सार्वजनिक गर्न चाहन्छु। शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरुन्त खोजी गरोस्, म नेपाल सरकारलाई यस विषयमा ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो एउटा प्रतिनिधि घटना मात्र हो सभामुख महोदय, यस्ता हजारौँ अरू घटना छन्। यी सब घटनालाई केलाउन हामी सन् 2017मा जानुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2017 देखि नेपाली नागरिक विशेष गरी महिलाहरूलाई घरेलु कामका लागि विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्क थियो उहाँहरूलाई शोषणबाट सुरक्षा दिनु। के यो प्रतिबन्धले वास्तवमै महिलाहरूलाई सुरक्षित बनायो त? यथार्थ के छ भने प्रतिबन्धले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। हाम्रा महिलाहरूलाई खाडीसम्म पुर्याउन एजेन्टहरूले विभिन्न वैकल्पिक रुट प्रयोग गर्दैछन्। कहिले उनीहरूलाई भारत हुँदै क्रस बोर्डर गराइन्छ, कहिले तान्जानिया, अफ्रिकी मुलुक जस्ता ट्रान्जिटहरू गराइन्छ। एजेन्ट जतातिर पनि नेपाली नै छन्। त्यसैले गर्दा यो सारा मान्छे बेच्ने एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त हुनु आवश्यक छ। अहिले तस्करहरूले 10 देखि 12 लाखमा महिलाहरूलाई कुवेतमा बेच्ने गरिराखेका छन्। वैकल्पिक विकास वित्त सम्बन्धी प्रस्तावित विधेयकले नेपालमा ठूला पूर्वाधार तथा विकास आयोजनाको लागि नयाँ वित्तीय संरचना निर्माण गर्ने लक्ष्य राखेको छ। विधेयकले कोषलाई ऋणपत्र जारी गर्न, विदेशी ऋण लिन, सहायक कम्पनी खोल्न, रेमिटेन्स कोष सञ्चालन गर्न तथा विदेशी पुँजी बजारमा प्रवेश गर्ने सम्मको अधिकार दिएको छ। यसले विकास वित्तलाई विस्तार गर्न सहयोग पुर्याउन सक्ने भए पनि अत्याधिक शक्तिशाली र कम उत्तरदायी संरचना बन्ने जोखिम पनि देखिन्छ। त्यसैले वार्षिक संसदीय समीक्षा, स्वतन्त्र लेखा परीक्षण तथा वित्तीय निर्णय सार्वजनिक गर्ने व्यवस्था आवश्यक देखिन्छ। सभामुख महोदय, विधेयकमा मन्त्रालयको प्रभाव अत्याधिक देखिन्छ। अर्थ सचिव अध्यक्ष रहने र मन्त्रालयका अधिकारीहरूको बहुमत रहने व्यवस्थाले राजनीतिक प्रभाव, पहुँचवालालाई प्राथमिकता, इलाइट क्याप्चर तथा आयोजना छनौटमा पक्षपात बढाउन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले स्वतन्त्र विज्ञहरूको सहभागिता, पारदर्शी आयोजना, मूल्याङ्कन तथा लगानी निर्णय सार्वजनिक गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। त्यसै गरी स्वार्थ बाजिने जोखिम अझै पूर्ण रूपमा नियन्त्रण गरिएको छैन। यस विधेयकमा कोषले एकैपटक लगानी जमानी, संस्था अधिग्रहण र वित्तीय मध्यस्थको काम गर्न सक्ने भएकाले वित्तीय अपारदर्शिता बढ्न सक्छ। साथै वातावरणीय तथा सामाजिक सुरक्षाका विषय पनि कमजोर देखिन्छन्, त्यसमा थप हामीले ध्यानाकर्षण गर्नुपर्ने देखिन्छ। त्यसैले स्थानीय समुदायको सहमति, पुनर्वास व्यवस्था तथा वातावरणीय मापदण्ड अनिवार्य गरिनु पनि यस विधेयकमा आवश्यक देखिन्छ। त्यसैले यस विधेयकमा थप छलफलको वातावरण बनोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। हिजो मैले घरेलु महिला कामदारले खाडी मुलुकमा भोगेको शास्तिबारे यस सदनमा ध्यानाकर्षण गराएको थिएँ। आज फेरि उक्त विषयलाई सम्मानित सदनमा गम्भीरताका साथ दोहोर्याउन बाध्य भएको छु। मानव बेचबिखनको उक्त भयावह नेटवर्कको विरुद्ध लडिरहेका सामाजिक अभियन्ताहरू, जसको नाम मैले हिजो पनि लिएको थिएँ, विशाल डल्लाकोटी जस्ता अभियन्ताहरूलाई अहिले कुवेतमा ज्यान मार्ने, झुटा मुद्दामा लागु औषध, गाँजा वा मदिराको मुद्दा लगाएर जेल हाल्ने धम्की दिइँदैछ। यो धम्की कुनै सामान्य आपराधिक समूहबाट आएको होइन सभामुख महोदय, यो नेपाली चेलीबेटीहरू बेचेर धन कमाउने मानव तस्करहरूको सङ्गठित सञ्जालबाट नै आएको हो। तसर्थ यो केही व्यक्तिहरूमाथिको धम्की मात्रै होइन। त्यसैले म आज यो संसद मार्फत सरकारलाई सचेत गराउन चाहन्छु, नेपालीद्वारा नै नेपालभित्र र नेपाल बाहिर फैलिएको यो मान्छे बेच्ने एजेन्ट नेटवर्क ध्वस्त पार्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रा युवाहरू त्यहाँ असुरक्षित भएका छन्। संविधान संशोधनको कार्यदलले बहसपत्रको मस्यौदा तयार पार्दैछ। छलफलका प्रारम्भिक विषयमा धर्मनिरपेक्षता, संवैधानिक राज संस्था, प्रदेश खारेजीका विषय देखिँदैनन्। जनताका सुझावहरू मागिएका छन्। हामी पनि त्यो कार्यदलमा छौँ। हामीले दिएका सुझावहरू अहिले प्रारम्भिक सूचीमा देखिएका छैनन्। म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईँहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईँहरूको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईँहरूको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय। त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। त्यति पनि बेला पनि जनतालाई भनिएको थियो, शासन व्यवस्था, राज्य संरचना जस्ता केही विषय उत्कृष्ट छन्, बाँकी कुरा समयअनुसार संशोधन गरौँला भनेको थियो। यसपटक हामी यो बाँकीको सम्झौता गर्ने छैनौँ सभामुख महोदय। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन। तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदाहुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय, म यहाँलाई आग्रह गर्न चाहन्छु, राज संस्था मान्नेहरू पनि नेपाली नागरिक नै हुन्। राजा चाहिन्छ कि चाहिँदैन होइन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाइँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्स्योस्। सर्वप्रथम म यस गरिमामय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय जिम्मेवारीमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौँ परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सुनिएको सोधिएको थिएन। सभामुख महोदय, कि त यस सदनले हस्ताक्षर सहित भन्नु पर्यो नेपालले भारतको भूभाग मिचेको हो भनेर सदनले स्वीकार गर्नु पर्यो। किनभने जुन किसिमको अवरोध अवरोध अवरोधको चाहिँ संज्ञा प्रतिपक्षलाई दिइराखेको छ, त्यसले गर्दा त यही नै लाग्छ कि यो सत्ता पक्ष जो यहाँ हुनुहुन्छ उहाँहरू त प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा सहमति जनाउनुहुन्छ। यदि त्यस्तो हो भने हस्ताक्षर सत्ता पक्षबाट सुरु गरौँ। प्रधानमन्त्रीले भनेअनुसार नेपालले भारतको सीमा मिचेको हो भन्ने कुरामा हामी प्रतिपक्ष पनि सही गरेर यो सदनको अवरोध हटाउनलाई हामी तयार हुन्छौँ। होइन भने यसको अर्को मात्र विकल्प भनेको प्रधानमन्त्रीज्यूले दिनुभएको वक्तव्य, स्टेटमेन्ट यो गलत हो, उहाँले यसलाई स्पष्ट पार्नुपर्छ, उहाँले यसलाई यसको व्याख्यालाई सच्याउनुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण कुरा छ सभामुख महोदय। यो दुईटा उपाय बाहेक यो सदनलाई, यो सदनको अवरोधलाई खुलाउने त कुनै पनि उपाय हामीले देखिराखेको छैन। अब यता यो कुराहरूमा प्रधानमन्त्रीलाई ज्ञान छैन भने पनि होइन, किनभने प्रधानमन्त्रीज्यूले एउटा कर्मचारीले उहाँलाई गरेको मेसेजलाई राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ, सामाजिक सञ्जालमा खिसीट्युरी व्यङ्ग्य र बुलिङलाई प्रमोट गर्दै हुनुहुन्छ, तर त्यो कुरा उहाँले गर्न सक्ने, सदनमा उठेका यी विषयहरूमा उहाँले बोल्न नसक्ने, उहाँलाई विषयान्तर गराउन त हामी कसैले उहाँलाई सिकाउनै नपर्ने रहेछ। र अर्को कुरा सभामुख महोदय, राजा पृथ्वीनारायण शाह हुँदै विभिन्न योद्धा र सेनाहरूले एकीकरण गरेको यो मुलुक आज गणतन्त्रको प्रधानमन्त्रीको एउटा वक्तव्यले देश विभाजित भइराखेको छ। देशका नागरिकहरू आफ्नै सीमा, आफ्नै देशको पक्ष विरुद्ध लागिराखेको छन्। यो सामान्य विषय होइन सभामुख महोदय। र अर्को कुरा, हिजो यस सम्मानित सदनमा बीवाईडीको कर छली प्रकरणबारे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दलहरूले पनि विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नै विवेक प्रयोग गरेर सुशासन कायम गर्नको लागि नैतिकता र निष्पक्षताको दृष्टिकोणले उहाँले आफू आफ्नो जिम्मेवारीबाट पर रहनुपर्छ जस्तो लाग्छ। म अर्थमन्त्रीज्यूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो सरकारमा हुँदा यही संसदमा उहाँले भन्नुभएको थियो, शङ्करदास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने समिति बनाए भइहाल्यो नि। त्यो यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, संरक्षणको कुरा छ। आज अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, do you want to take your words back? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ, अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्तापक्षमा हुनुहुन्छ। कि के गर्नुहुन्छ अर्थमन्त्रीज्यू?
आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने? प्रस्तावित नियमावलीको नियम 140मा थप गरिएको उपनियम 11 को प्रावधान संविधानको धारा 2074 को उपधारा 8सँग बाझिएको छ। संविधानको उक्त धारामा संविधान संशोधन सम्बन्धी विधेयक सङ्घीय संसदको दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गरिनुपर्ने व्यवस्था रहेको छ। हाल प्रस्तावित प्रतिनिधि सभा नियमावली नियम 140मा थप गरिएको उपनियम 11 को व्यवस्थाले प्रतिनिधि सभाबाट पारित संविधान संशोधन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएपछि भन्नाले सो सभाले स्वीकृत गरे पनि वा नगरे पनि जे सन्देश प्राप्त हुन्छ सो प्राप्त भएपछि सभामुखले प्रमाणित गर्न पाउने देखिएको छ, यदि दुवै सभाबाट जम्मा 2/3 पुगेमा भनिएको छ। प्रतिनिधि सभा बैठकमा जानकारी गराउने प्रावधान समेत नरहेको देखिन्छ। सभामुखले सोझै प्रमाणित गर्न सकिने देखिन्छ। संविधानले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा छुट्टा छुट्टै 2/3 पुर्याउनु पर्ने आशय राखेको हो, तर नियमावलीको प्रस्तावित उपनियमले दुवै सभाको जम्मा 2/3 मत भए पुग्ने व्याख्या गर्न सकिने देखिन्छ। त्यसैले गर्दा यस गरिमामय सदन मार्फत सभामुखज्यूको यस विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। साथै यस नियमावलीमा 35 वटा भन्दा बढी संशोधन पनि परेका छन् र हामी छलफलको क्रममा पनि छौँ। म आफू पनि यही समितिमा सदस्यको रूपमा थिएँ र म सभामुख महोदयबाट निवेदन गर्न चाहन्छु, यतिका संशोधन र छलफल भइसकेपछि एकपटक फेरि समय सीमा थपेर कति हुन्छ, कति दिन हुन्छ थपेर यसमा थप समितिमै छलफल गर्ने गरी सभापतिज्यूलाई पनि सभामुख महोदयबाट आग्रह गर्न चाहन्छु। प्रस्तुत पर्यटन विधेयक 2081 ले पर्यटन क्षेत्रलाई आधुनिक, नियमनमुखी तथा संस्थागत बनाउने प्रयास गरेको देखिन्छ। विधेयकले होटल तथा रिसोर्ट सञ्चालन, पर्वतारोहण, साहसिक पर्यटन, क्यासिनो, पर्यटन सुरक्षा, वातावरण व्यवस्थापन, पर्यटन श्रम शक्ति र पर्यटन प्रवर्धनका विषयलाई समेटेको देखिन्छ। विधेयकका सकारात्मक पक्षहरूमा पर्यटन कानुनको एकीकरण र आधुनिकीकरणसँग सम्बन्धित बदलिएको पर्यटन अर्थतन्त्र, साहसिक पर्यटन, डिजिटल बुकिङ, कसिनो अर्थतन्त्र तथा पर्यावरणीय जोखिमसँग मेल खान असमर्थ भइसकेको अवस्थामा नयाँ कानुनी संरचना आवश्यक थियो। यस विधेयकले पर्यटन प्रशासनलाई अद्यावधिक गर्ने प्रयास गरेको छ। त्यस्तै यो विधेयकमा गम्भीर कमजोरीहरू पनि छन् सभामुख महोदय, जस्तै स्थानीय तहलाई कर उठाउने जिम्मेवारी मात्रै दिने हो कि पर्यटनको लाभ स्थानीय समुदायसम्म पनि पुग्दछ? लाभ स्थानीय तहसम्म पुग्ने संरचनाको बारेमा स्पष्टता देखिएन। हिमाली क्षेत्रले रोयल्टीको हिस्सा पाउँछन् कि पाउँदैनन्? विधेयकले बेनिफिट सेयरिङ मेकानिजम स्पष्ट पारेको छैन। विधेयकले क्यासिनो नियमनलाई विशेष प्राथमिकता दिएको छ। नेपालको पर्यटन दर्शन, प्रकृति, संस्कृति, आध्यात्मिक, साहसिक पर्यटन सभ्यतामा आधारित हुनुपर्नेमा राज्य क्यासिनोमा आधारित राजस्व मोडलतर्फ धेरै नै आकर्षित भएको देखिन्छ। नेपाललाई क्यासिनो डेस्टिनेसन बनाउने कि धर्म, संस्कृति, सभ्यता आधारित पर्यटन राष्ट्र, यो विषयमा छलफल हुन आवश्यक छ। अर्को कुरा, जसरी पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ, नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मका लागि हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ। 7% of the national GDP उसको धार्मिक क्षेत्रले धानिरहेको छ। भारतमा टेम्पल इकोनोमी, मन्दिर अर्थतन्त्रले राष्ट्रिय अर्थतन्त्रमा ठुलो हिस्सा ओगटेको छ। GDP approximately 3% of the national GDP. Vatican City र थाइल्यान्डले पनि सांस्कृतिक तथा धार्मिक पर्यटन मार्फत अरबौँ आम्दानी गरिराखेको छन्। हामीले यी अपार सम्भावना र सभ्यतागत सम्पदा हुँदाहुँदै पनि किन आफ्नो धार्मिक पर्यटनलाई विश्वस्तरमा रिब्रान्डिङ गर्न सकेका छैनौँ? नेपाललाई हिन्दू धार्मिक तथा सांस्कृतिक सम्पदाको वैश्विक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ। पशुपतिनाथदेखि जनकपुर, मुक्तिनाथदेखि लुम्बिनीसम्म फैलिएको हाम्रो आध्यात्मिक धरोहरलाई एकीकृत रूपमा प्रवर्धन गरेर संसारका कुना काप्चाबाट पर्यटन आकर्षित गर्न सकिन्छ। हामीले धार्मिक पर्यटनमा रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। क्यासिनोबाट उत्पन्न सम्पत्ति शुद्धिकरण, मानव तस्करी, अपराध अर्थतन्त्र, कर छलीको जोखिमबारे के हामीसँग पर्याप्त संरचना छ? यस विषयमा विधेयक मौन छ। विधेयकले स्थानीय समुदायलाई पर्यटनको केन्द्रमा राखेको दावी गरे पनि व्यवहारमा स्थानीय स्वामित्व, सामुदायिक पर्यटन, स्थानीय रोजगार, स्थानीय लाभ बाँडफाँड, सांस्कृतिक अधिकारको स्पष्ट ग्यारेन्टी छैन। विधेयकले फोहोर व्यवस्थापन, वातावरण संरक्षण, सरसफाइका विषय उठाएको छ, तर carrying capacity, climate vulnerability, glacier risk, biodiversity protection, eco tourism standards जस्ता आधुनिक अवधारणा स्पष्ट छैनन्। नेपालले पर्यटन वृद्धि मात्रै होइन, सस्टेनेबल टुरिज्म गभर्नेन्स निर्माण गर्नुपर्छ। हामी निरन्तर प्रधानमन्त्रीबाट जिम्मेवार जवाफको अपेक्षा गरिरहेका छौँ, तर प्रधानमन्त्री कार्यालयबाट जवाफदेहिता होइन, मौनता मिश्रित शक्ति प्रदर्शनको सङ्केत देखिएको छ। हामीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई राज्यका संस्थाहरूबीच समन्वय गर्ने, संवैधानिक निकायहरूको स्वतन्त्रता सुनिश्चित गर्ने र मुलुकको संस्थागत स्थायित्वलाई सुदृढ बनाउने केन्द्रका रूपमा कल्पना गरेको थियौँ, तर पछिल्ला घटनाक्रमले गम्भीर चिन्ता उत्पन्न गरेका छन्। सार्वजनिक रूपमा आएका समाचारहरूका अनुसार प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीहरूलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रण राखे जस्तै अवस्था सृजना गरी आफूहरूले चाहे अनुसार कदम चाल्न दबाब दिएको आरोप सार्वजनिक भएको छ। यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर के यही हो त? यति मात्र होइन, नेपालको दशकौं प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको भनिएको छ। यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतालाई कहाँ पुर्याउँछ? आज हाम्रो विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ? प्रधानमन्त्री र तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको छ। स्थायी प्रशासनिक संयन्त्रको भूमिकामाथि अनौपचारिक शक्ति केन्द्र हाबी हुँदै गएको अनुभूति बढेको भन्दै व्यापक सार्वजनिक गुनासाहरू आइरहेका छन्। यसले संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको छ। राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण गर्न खोजिँदैछ? स्थायी संयन्त्रलाई कमजोर पार्दै अनौपचारिक शक्ति केन्द्रहरूलाई बलियो बनाउने क्रम देखिरहेको छ। हाम्रो राज्य व्यवस्था कुन दिशातर्फ अग्रसर हुँदैछ सभामुख महोदय? हामी संस्थागत शासनतर्फ जाँदैछौँ कि व्यक्ति केन्द्रित र अनौपचारिक नियन्त्रणको अभ्यासतर्फ? आज मूल प्रश्न एउटा व्यक्तिको होइन, संस्थाको हो। सरकारको कहाँ जाँदैछ? सरकारको संस्कार कस्तो बस्दैछ? के राज्य सञ्चालन विधि र प्रक्रियाबाट चल्ने हो कि केही व्यक्तिहरूको इच्छा र बुझाइ अनुसार चल्ने हो? हामी संवैधानिक संस्थाहरूको स्वतन्त्रता कमजोर पार्ने, प्रशासनिक संयन्त्रलाई भय र दबावमा राख्ने र कूटनीतिक मर्यादालाई हल्का रूपमा लिने नयाँ संस्कृतिलाई सामान्य बनाइँदैछौँ त? यसमा सरकार गम्भीर छैन। हामी संसदहरू नै गम्भीर हुनुपर्ने स्थिति सृजना भएको छ। संवैधानिक निकायहरूको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने सरकारको स्पष्ट प्रतिबद्धता के हो? नेपालले वर्षौं लगाएर कमाएको कूटनीतिक प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्थाहरू किन सृजना भइरहेका छन्? त्यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कार्यालय राज्यका संस्थाहरूलाई सुदृढ बनाउन अस्तित्वमा रहेको हो कि संस्थाहरूलाई निर्देशित, नियन्त्रण र प्रभावित गर्न सुशासनको नाममा राज्यका निकायहरूको कार्यक्षेत्र र अधिकारमाथि अतिक्रमण गर्ने प्रवृत्तिलाई सरकारले कहाँसम्म उचित ठानेको हो? र अन्त्यमा देशका संस्थाहरूलाई बलिया भए लोकतन्त्र बलियो हुन्छ, संस्थाहरू कमजोर भए लोकतन्त्र पनि कमजोर हुन्छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा खस्कियो भने त्यसको मूल्य एक व्यक्तिले होइन, हामी सम्पूर्ण राष्ट्रवासीले चुकाउनुपर्छ। र हिजो म परराष्ट्र मन्त्रीज्यूले कुवेतमा भएका घटनाक्रममा सफर जेलमा केवल 7 जना महिलाहरू रहेको यहाँ अभिव्यक्ति दिनुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, के उहाँले त्यो सफर जेलमा 24 घन्टा अघि मात्रै बसेर फर्केकी चेलीलाई बोलाएर उहाँले सोध्नुभयो कतिजना त्यो जेलमा छन् भनेर। आज उहाँले हामीलाई प्रमाण दिनुभएको छ कैयौँ महिलाहरू जेलमा छन्, तर फेरि पनि परराष्ट्र मन्त्रीले आफ्नो राजदूतावासलाई मात्र विश्वास गरेर यहाँ 7 जना मात्रै छन् भनेर जुन जिकिर गर्नुभयो र कुवेतमा हामीले भनिरहेका जस्ता कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूले गरिरहेको, हजुर म सक्दैछु, कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूको सङ्घर्षलाई उहाँले त्यति साह्रो होइन भनेर जुन हल्का रूपमा प्रस्तुत गर्नुभयो त्यसको म खण्डन गर्न चाहन्छु।
भनाइ सकौँ मान्य सदस्य।
सत्य अति नै तितो, कठिन र गम्भीर छ। त्यसले परराष्ट्र मन्त्रीज्यूले हामीलाई बोलाउनु भयो मन्त्रालयमा भने हामी सबै प्रमाण उहाँलाई पेश गर्छौँ। धन्यवाद। हाम्रो समस्या संरचनागत स्ट्रक्चरल नै हो। विधेयकको दफा 18 ले सरकारलाई कर घटाउन, बढाउन वा छुट दिन सक्ने व्यापक अधिकार दिएको छ। मलाई संसदीय प्रश्न आयो, यसको अधिकारको सीमा के हो? पारदर्शिता कसरी सुनिश्चित हुन्छ? संसदको नियन्त्रण कहाँ छ? मन्त्रालयको कर नीतिमा अत्याधिक विवेकाधिकारले केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ। यस्ता विषयलाई ध्यान दिँदा मलाई लाग्छ अर्थ मन्त्रालय विवादमा आउँदै आउँदैन। विधेयकले राजस्व बढाउने विषयमा धेरै नै जोड दिएको छ, तर कृषि उत्पादकत्व वृद्धि, औद्योगिकरण, निर्यात प्रवर्धन, रोजगारी सृजना, उत्पादक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता जस्ता संरचनात्मक विषयहरूमा पर्याप्त दृष्टि देखिँदैन। यो नै सरकारको गम्भीर कमजोरी हो भन्ने लाग्दछ। हाम्रो चिन्ता अर्थमन्त्रीज्यूको बजेटसँग मात्र सीमित छैन। अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई हामी कसरी पढौँ, कसरी मापन गरौँ? त्यो उहाँको वास्तवमै आत्मविश्वास हो कि यथार्थबाट टाढिएको भ्रमजन्य आत्मविश्वास हो भन्ने स्वाभाविक प्रश्न मनमा उब्जिएको छ। किनभने बजेट वक्तव्य सार्वजनिक हुनासाथ सेयर बजारमा तीव्र गिरावट देखियो, जुन आजका दिनसम्म कायम नै छ। बजार थप घट्दैछ। सामान्यतया बजेटले बजारलाई केही न केही सकारात्मक सङ्केत दिन्छ, दिनुपर्दथ्यो। बजेटको प्रभाव प्रत्यक्ष रूपमा पुँजी बजारमा देखिन्छ, तर यस्तो देखिएन। आज उद्योग क्षेत्र उत्साहित देखिँदैन, सेयर बजार उत्साहित देखिँदैन, निजी क्षेत्र उत्साहित देखिँदैन, लगानीकर्तामा आत्मविश्वास देखिँदैन। यस्तो अवस्थामा मेरो सरकारसँग, विशेष गरी अर्थमन्त्रीज्यू र मन्त्री परिषदको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न छ, आखिर यो बजेटबाट उत्साहित भएको चाहिँ को हो? यसलाई कृपया अन्यथा नलियोस् मन्त्रीज्यू। यस गरिमामय संसद, संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन। यस गरिमामय संसद दलहरू बीचको विश्वास, समझदारी, प्रतिबद्धता र विशेष गरी जिम्मेवार राजनीतिक संस्कारमा टिकेको हुन्छ। सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरूबीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ। दलहरूबीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ सम्माननीय सभामुख महोदय, तर यस्तो राजनीतिक संस्कार यो सदनमा कहिले पनि नदोहोरियोस्। म एउटा अनुरोध आज सम्माननीय सभामुख महोदय गर्न चाहन्छु। एउटा यो लोगो जस्तै अर्को पनि लोगो बनाउनु पर्ने देखियो।
नयाँ र पुरानो को हो भन्ने चिनाउने लोगो। सम्माननीय सभामुख महोदय, यसै सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुहोस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु। म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्। विभिन्न दलबाट सत्ता पक्षमा विजयी हुनुभएका साथीहरू, यहाँहरू पनि पहिला अन्य दलहरूमा हुनुहुन्थ्यो। तपाईँहरू नयाँ दल कि पुरानो दल त? यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरू नयाँ कि पुरानो त? नयाँ विचार हुनुपर्छ, नयाँ संस्कार हुनुपर्छ, त्यसलाई हामी स्थापित गरौँ र जुन सिन्डिकेटको राजनीति थियो त्यसलाई अन्त्य गरौँ। र म यहाँहरूलाई अन्त्यमा भन्न चाहन्छु, महिला माननीयज्यूहरूलाई, आज हाम्रो पार्टीबाट एकजना महिला उम्मेदवार हुँदै गर्दा र देशभरिका मिडियाहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। ऋग्वेदको नवौं मण्डल 92औं सूक्तको छैटौं मन्त्र र अथर्ववेदको सातौं काण्डका 12 र 13 सूक्तहरूमा सभा र समितिको ठूलो महत्त्व उल्लेख गरेको पाइन्छ। यी संस्थाहरूलाई केवल प्रशासनिक संरचना मात्र होइन, समाजको चेतना र निर्णय प्रक्रियाको केन्द्रको रूपमा प्रस्तुत गरिएको छ। सभालाई र समितिलाई प्रजापतिकी छोरी भनेर प्रतीकात्मक रूपमा व्याख्या गर्नुको अर्थ हाम्रो परम्पराले संवाद, छलफल र सामूहिक निर्णयलाई केवल सामाजिक अभ्यास होइन, एक पवित्र र नैतिक मूल्यको रूपमा स्थापित गरेको देखिन्छ। हामी सनातनी हौँ। यसले देखाउँछ कि वैदिक कालदेखि नै हाम्रो सभ्यतामा सहभागिता र सहमतिमा आधारित शासनको बिउ रहेको छ। लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकार्यौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ। सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ, त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध। तर उक्त बस्ती तहस नहस गरिएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकारलाई आग्रह गर्यो, बिन्ती बिसायो र भन्यो अब डोजर रोकियोस्, अवैध संरचना बाहेक अन्य ठाउँमा अब डोजर चलाइने छैन। यो बिन्ती तब बिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए। उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै संवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने?
यसले स्पष्ट रूपमा यो सरकार सामान्य भुइँ मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँ त मृत्युको पनि वर्ग र जात छ, क्लास एन्ड कास्ट हुँदो रहेछ। सम्माननीय सभामुख महोदय, गरिब भुइँ मान्छेको मृत्युलाई त बेवास्ता गरिँदो रहेछ। हिजोको दिनमा सत्तारूढ पार्टीका साथीहरूले भनेको सुनेका थियौँ, मानिसको जीवन प्रमुख हो, सिंहदरबार त सयौँ बनाउन सकिन्छ। आज म उक्त पार्टीका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, खोला किनारमा बस्ने गरिब मानिसको जीवन हुन्छ कि हुँदैन? हामीले भन्दै आएका थियौँ विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ। त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्ता पक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घण्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ? काठमाडौँमा 48 घण्टामा कोठा सार्न सकिन्छ? काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सामानसहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रास्वपाले लिनुपर्छ भन्ने माग गर्दछु। उद्धार भएको भए उहाँहरूको लगत सङ्कलन पहिला गरिन्थ्यो, उद्धार भएको भए उहाँहरूलाई उचित ठाउँमा लगेर पहिले व्यवस्थापन गरिन्थ्यो। उद्धार त उचित मानवीय हस्तक्षेप यानि कि गुड ह्युमन इन्टरभेन्सन मार्फत हुन्छ, मेसिनको हस्तक्षेप मसिन इन्टरभेन्सन मार्फत होइन। यहाँ त रुल अफ ल त परको कुरा भयो, रुल बाई ल पनि होइन, रुल बाई will भइराखेको छ। म एउटा कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हुँदा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन, यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ त्यो बेलमा जाँदै गर्दाखेरि यो विचारमा उहाँ किन अडान लिन सकिराख्नु भएको छैन? प्रधानमन्त्रीज्यूले हिजो व्यक्त गर्नुभएको अभिव्यक्ति कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिले अत्यन्त गम्भीर विषय बनेको छ। प्रधानमन्त्री भनेको व्यक्ति होइनन्, संस्था हुन् र हाम्रो राजकीय संस्थाबाट आएको ज्यादै फितलो भाष्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढेको छ। यसलाई भइहाल्यो, सामान्य विषय हो, उहाँको आशय अर्कै हो भनेर टार्न मिल्ने खालको विषय होइन। अन्तर्राष्ट्रिय कानुनको इस्टोपेल सिद्धान्त अनुसार राज्यका आधिकारिक अभिव्यक्तिहरू पछि अस्वीकार गर्न कठिन हुन्छन्, जसले राष्ट्रिय दाबी कमजोर पार्न सक्छ। यस्ता संवेदनशील विषयमा सार्वजनिक पदाधिकारीले अत्यन्त सावधानी, जिम्मेवारी बोध र कूटनीतिक परिपक्वता सहित भाषा प्रयोग गर्नुपर्ने अनिवार्य हुन्छ, किनभने यसले देशको अन्तर्राष्ट्रिय छवि र हितलाई हानि गर्न सक्छ। आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु। नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने यति खतरनाक हुन्छ कि एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छोडेको यहाँहरूलाई स्मरण पनि रहँदैन। त्यसैले मैले सम्पूर्ण सदनलाई भन्न चाहेँ र यसमा अर्को कुरा राख्न चाहन्छु सम्मानित सदनमा, यस सभाभित्रका अभिव्यक्तिहरूलाई टेक्निकल रूपमा सच्याउन वा पुनः व्याख्या गर्न त सकिएला, तर मेरो गम्भीर चिन्ता छ। मेरो चिन्ता इन्टरनेसनल मेन स्ट्रिमिङ र विश्वव्यापी मिडियामा गइसकेको मेसेजप्रति पनि हो। प्रतिध्वनिहरू निर्माण भइसकेका छन्। हामी नेसनल र इन्टरनेसनल मिडियामा गएका मेसेजेसहरूलाई सच्याउन वा हटाउन सक्दैनौँ। अर्को कुरा, एकपटक कुनै अभिव्यक्ति अन्तर्राष्ट्रिय कूटनीतिक वृत्तमा प्रवेश गरेपछि त्यो अपरिवर्तनीय कूटनीतिक छापको रूपमा स्थापित हुन्छ, जसलाई न मेटाउन सकिन्छ, न फिर्ता लिन सकिन्छ, न त सहज रूपमा सच्याउन सकिन्छ। र अन्त्यमा त्रुटि भएको छ सम्मान्य सभामुख महोदय, हामी सबै सिक्दैछौँ, सिक्ने क्रममा छौँ। प्रधानमन्त्रीज्यू पनि नयाँ हुनुहुन्छ। हामीले आफ्ना त्रुटिहरू यो सिकाइ र भोगाईको क्रममा सच्याउनु पर्ने हुन्छ। र अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, आज फेरि तपाईँले पेलेर सदन चलाउनु भन्दा पनि सबै दलका शीर्ष नेताहरूलाई डाकेर, विधायकहरूलाई डाकेर एउटा छलफल राख्नु। हामी यो मुद्दालाई राष्ट्रको गरिमासँग जोडेर हेरौँ र प्रधानमन्त्रीज्यूलाई पनि यो आफ्नो अभिव्यक्ति सच्याउनको लागि र उहाँले यसमा स्पष्टीकरण दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। पुराना सरकारले गरेको त म बुझ्न सक्छु, तर यो प्रोग्रेसिभ मानिएको सरकारले पनि त्यही स्थितिलाई निरन्तरता दिँदा म अचम्मित पनि परेको छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधान धारा 251ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र अधिकारलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। विशेषतः वित्तीय समानीकरण अनुदानको सिफारिस गर्ने विषयमा। तर वर्तमान सरकारको हस्तक्षेपकारी प्रवृत्तिले यस संवैधानिक संस्थाको स्वायत्तता र औचित्यतामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ, जसरी पछिल्ला सरकारहरूले गरेका थिए। हरेक आर्थिक वर्षको अन्तमा अग्रिम रूपमा सङ्घ सरकारले स्थानीय सरकारलाई पठाएको सिलिङमा 10देखि 25 प्रतिशतसम्मको कटौती गर्दा स्थानीय तहमा कार्य सम्पादन भइसकेका फाइलहरू स्रोत अभावमा भुक्तानी हुन पाउँदैनन्। उक्त भुक्तानी नदिँदा त्यो पाउने व्यक्ति वा कम्पनीले कसरी स्वीकार गर्छ? तसर्थ पालिकाले G2G कबुल गरिएका यस्ता दायित्वहरू भुक्तानी नहुँदा वा बीचमा कटौती गर्दा स्थानीय सरकार ठूलो मारमा परेका छन्। भुक्तानी त गर्नै पर्ने हुन्छ, तर यसको सम्पूर्ण प्रेसर चाहिँ पालिकालाई पनि पर्छ र यो भुक्तानी नपाउनेलाई पनि यो ठुलो अन्याय हुन्छ। अब बिचमा यो कटौती गर्ने प्रक्रियालाई चाहिँ हामीले पुनर्वासित गर्नुपर्छ जस्तो लाग्छ। सरकारले यस विषयमा स्पष्ट जवाफ दियोस् भन्ने यो सरकार मार्फत आग्रह गर्दछु, किनभने यो विषय लागू हुँदाखेरि सरकारले लागू गरेको नो फाइल अभियान कसरी सम्भव हुन्छ यदि भुक्तानी नै हुँदैन भने? नेपालको संविधानले वित्तीय समानीकरण अनुदानलाई दया वा कृपाको रूपमा होइन, संवैधानिक अधिकारको रूपमा नै परिकल्पना गरेको थियो। यसको उद्देश्य के थियो त? देशका सबै नागरिकले चाहे हिमालमा बसुन् वा तराईमा, चाहे धनी पालिकामा बसुन् वा कमजोर स्रोत भएका गाउँपालिकामा न्यूनतम सार्वजनिक सेवा पाउन सकुन् भन्ने थियो। तर आज अवस्था के छ? स्थानीय तहहरू शिक्षकको तलब धान्न सङ्घर्ष गरिराखेका छन्, सिँचाइमा समस्या छ, स्वास्थ्य चौकीमा औषधि छैनन्, ग्रामीण सडकहरू अधुरा छन्, विपद व्यवस्थापनका कार्यक्रमहरू ठप्प छन्। आज स्थानीय सरकारहरूलाई संविधानले शिक्षा, स्वास्थ्य, कृषि, स्थानीय पूर्वाधार, विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ, तर जब स्रोत नै काटिन्छ भने ती जिम्मेवारी कसरी पुरा गर्न सक्छ? सरकारले स्थानीय सरकारलाई असफल देखाउन खोजेको हो त? यो कस्तो वित्तीय न्याय हो? यो कस्तो प्रगतिशीलता हो? यो कस्तो जनमुखी शासन हो? वास्तवमा यो सरकार वित्तीय प्राथमिकताले एउटा कुरा भन्ने स्पष्ट देखाएको छ, केन्द्रलाई बलियो बनाउने, स्थानीय तहलाई कमजोर बनाउने, शक्तिमाथि केन्द्रित दायित्व भने तल थोपरिएको छ। अन्त्यमा म सरकारलाई आग्रह गर्न चाहन्छु, वित्तीय समानीकरण अनुदानलाई खर्च कटौती गर्ने सजिलो शीर्षकको रूपमा नहेरियोस्। यो नेपालको स्थानीय विकासको मेरुदण्ड हो। यदि सरकार वास्तवमै जनताको आवाज प्रतिनिधित्व गर्ने र वित्त सुशासन दिने दाबी गर्छ भने उसले सबैभन्दा पहिले वित्तीय सङ्घीयताको सम्मान गर्नुपर्ने होला जस्तो लाग्छ। सरकारले दाबी गरेको वित्त प्रगतिशीलता राजनीतिक हतियार मात्र हो कि साँच्चै जनताप्रतिको गहिरो प्रतिबद्धता हो? वित्तीय समानीकरण अनुदानकै आधारमा स्थानीय तहहरूले आफ्नो विकास बजेट निर्माण गर्छन्। यही बजेटको आधारमा वडा स्तरदेखि नगर स्तरसम्मका विकास योजना तय गरिन्छन्। तर सशर्त अनुदान अत्यन्त जटिल, सीमित र केन्द्रमुखी भएकाले स्थानीय आवश्यकता अनुसार योजना कार्यान्वयन गर्न निकै कठिन छ।